नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रममा काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। हामी लकडाउनको समयमा छौँ। लामो समयदेखि लकडाउनका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र होइन, मुलुकभरकै शिक्षा क्षेत्र अहिले बन्द छ। यो बेलामा बालबालिकाहरूलाई शिक्षा कसरी प्रवाह गर्ने भन्ने विषयमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आआफ्नै किसिमले चासो लिएको पनि पाइन्छ। यही कुरालाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्ज मार्फत दूरशिक्षा रेडियो कार्यक्रम सञ्चालन गरेको छ। यो दूरशिक्षा कार्यक्रम कतिको प्रभावकारी हुन सक्छ अथवा विद्यार्थीहरूलाई यसले कसरी सहजीकरण गर्न सक्छ, शिक्षकहरूलाई सहजीकरण कसरी गर्न सक्छ, अथवा भनौँ यो वर्षको शिक्षालाई विशेष काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सँगै जोडेर आसपासका जिल्लाका शिक्षा प्रवाह गर्नको लागि विद्यालयहरूलाई कतिको सहज हुन सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको दूरशिक्षा रेडियो कार्यक्रमको संयोजकहरू दुईजना हुनुहुन्छ। कक्षा 1 देखि 6 सम्मको कोअर्डिनेटर हुनुहुन्छ, संयोजक हुनुहुन्छ रबिना महर्जन, जो सरस्वती निकेतनको प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी कक्षा 7 देखि 10 कक्षासम्मको संयोजक हुनुहुन्छ हेरम्बराज कणेल, जो विश्व निकेतनको प्रधानाध्यापक हुनुहुन्छ। यहाँ दुवैलाई स्वागत छ।
नमस्कार,
नमस्कार।
पहिला कक्षा 1बाट जान्छु म।
धन्यवाद।
हजुर, हस्।
सबैभन्दा साना बालबालिका होइन, कक्षा 1 भनेपछि हामी दूरशिक्षा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
हजुर, हजुर, हजुर,
महानगरपालिकाले यो सुरुवात गरेको छ लकडाउनको लामो अवधिपछि र करिब करिब नयाँ सेसन सुरुवात हुने बेला पनि थियो हिजोको बेला भए करिब करिब पहिलो मासिक परीक्षा हुने बेला भइसक्यो, अहिले स्कुल खोल्न सकेको अवस्था छैन।
हजुर, हो, हजुर, हजुर।
यो अवस्थामा यहाँहरूले सुरुवात गर्नुभएको कोअर्डिनेटर हुनुहुन्छ, कतिको सहज छ अब कक्षा 1 देखि 6 कक्षासम्मको यो कोअर्डिनेसन गर्नको लागि?
अब हाम्रो चाहिँ यो जुन शिक्षण सिकाइ क्रियाकलापहरू छ त्यो चाहिँ फेस टु फेस हामीले जुन स्कुलमा गरिराखेको छ त्यो जस्तो त प्रभावकारी कुनै पनि माध्यम हुन सक्दैन। तर केही नभएको बेलामा यो एउटा चाहिँ राहत चाहिँ हुन सक्छ, किनभने अहिलेको यो अवस्थामा हामी as a teacher, as a head teacher पनि बच्चाको भविष्य, बच्चाको पढाइप्रति चिन्तित छौँ, अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ र बच्चा आफै पनि चिन्तित नै छ। ऊ पनि स्कुल जान नपाएर टेन्सन भइराखेको अवस्थामै छ। यस्तो अवस्थामा यो कार्यक्रम आउँछ भन्ने जुन खबर हाम्रो एक हप्तादेखि मिडियामा गयो त्यसबाट धेरै उत्साहित भएको छ र हामी टिचरहरू पनि धेरै तयारीमा लागेर आज यो पहिलो सेसन पनि हामीले त्यहाँ अन एयर भइसकेको अवस्था छ र यसबाट धेरै नै फाइदा पुग्छ भन्ने मैले आशा गरेको छु।
बुधबारबाट काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले औपचारिक रूपमै दूरशिक्षा कार्यक्रम उद्घाटन गर्नुभएको छ।
हजुर, उद्घाटन। हजुर, हजुर।
अब फेरि 6 कक्षासम्मको हामीले कुराकानी गरिरहँदाखेरि 7 देखि 10 कक्षासम्मका विद्यार्थीहरू त अझै पढ्न नपाएर उकुस मुकुस भइरहेको अवस्था छ।
हजुर हजुर
10 कक्षाको त अझै हामी एसएससी परीक्षा जुटेर पनि हेर्ने फलामे ढोका हिजोको दिनमा भन्ने पनि भन्ने अवस्था थियो।
हजुर हो
यो अवस्थामा दूरशिक्षा कार्यक्रमले, रेडियो दूरशिक्षा कार्यक्रमले कतिको प्रभाव पार्छ भन्ने यहाँले, किन यो त हाम्रो पहिलो अभ्यास पनि हो।
हजुर। यो अत्यन्तै सान्दर्भिक यहाँले कुरा राख्नुभयो। स्वाभाविक रूपमा यो स्कुल जाने उमेर समूहका बालबालिका भनेका किशोर किशोरीहरूमा शरीरमा विभिन्न किसिमका हर्मोनहरू पैदा हुने भएर पनि चुलबुले स्वभाव हुने, यो चञ्चल स्वभाव हुने, बाहिरतिर निस्किनुपर्ने, चकचक गर्नुपर्ने र केही सिकौँ केही जानौँ भन्नुपर्ने अवधिका त्यो उमेर समूहका बालबालिकाहरू लामो समयसम्म बन्दाबन्दीमा घरभित्रै बस्नु पर्दाखेरि उनीहरूको एउटा मनोविज्ञानमा धेरै नकारात्मक किसिमका प्रभाव परिरहेको छ। हुन त यो चैत्रमा उनीहरू परीक्षा दिएर घर बसेका हुन्थे र वैशाखको पहिलो हप्तातिरबाट हामी भर्ना गर्ने र 8-10 गतेबाट विद्यालय सुरु गर्ने परम्परागत पहिलेको चलन हुन्थ्यो भने त्यति विद्यालय खुलेर त्यति नै क्षति भइसकेको अवस्था त होइन। तर अहिले कोभिड-19 को सङ्क्रमणले अनिश्चितता र अन्यलता कहिलेबाट अब विद्यालय जाने भन्ने भइरहेको अवस्थामा अहिले बालबालिकाहरूको लागि स्वाभाविक रूपमा एउटा दूर शिक्षा अर्थात् रेडियो शिक्षाबाट काठमाडौँ महानगरपालिकाले राम्रो थालनी आजबाट गरेको छ र यसले आम मानसमा, अभिभावकहरूमा, विद्यार्थीहरूमा, सरोकारवाला क्षेत्रका व्यक्तिहरूमा एउटा कौतूहलता कस्तो हुन्छ होला भन्ने किसिमको एउटा जिज्ञासा उपलब्ध भइरहेको छ। र स्वाभाविक रूपमा यो नहुनु मामा भन्दा कानो मामा निको, अर्थात् केही पनि नभएको अवस्था, जुन खाली अवस्था भयो भने खाली दिमाग शैतानको बास भनिन्छ, विभिन्न किसिमका कुरा खेल्छ। र यो बेलामा काठमाडौँ महानगरपालिकाभित्रका विज्ञ, योग्य, दक्ष, अनुभवी शिक्षकहरूबाट पठन पाठन हुन पाउने हुँदा विद्यार्थीहरू अत्यन्तै उत्साही, खुसी छन्। र यो पाठ्यक्रम, पाठ्यपुस्तक र ज्ञान सिकाउने व्यवहारिक किसिमका कुराहरूलाई समावेश गरेर समेटेर परामर्शसहितका विषयवस्तुहरू, खुराकहरू विद्यार्थीहरूलाई रेडियोको माध्यमबाट प्रदान गरिरहेको हुनाले गर्दा यो अघि म्याडमले पनि भन्नुभयो, फेस टु फेस जतिको प्रभावकारिता हुन नसक्ला, तर पनि यो
अब यो रेडियो दूर शिक्षा हामी रेडियोबाट सुरुवात गरेका छौँ। स्थानीय सरकार महानगरपालिका एउटा नयाँ सुरुवात पनि गरेको छ।
हजुर
यद्यपि अहिले तपाईँ हाम्रै बच्चाहरू पनि अनलाइन शिक्षा मार्फत शिक्षा लिइरहेको अवस्था पनि छ। कतिले यसलाई सकारात्मक रूपमा लिइरहनु भएको छ, कतिले होइन यो गर्न हुँदैन भन्ने खालको विरोधका कुरा पनि आइरहेका छन्। अब साना कक्षा विशेष गरी प्राथमिक विद्यालय स्तरका विद्यार्थीहरूको हिसाबमा भन्ने हो भने दूर शिक्षा र अनलाइन शिक्षा अलिकति कुन चाहिँ प्रभावकारी हुन सक्ला? यहाँहरू त अब शिक्षामा लामो समय काम गरिरहनु भएको छ होइन, अहिले जुम कक्षाको रूपमा चाहिँ अहिले कक्षा पनि भइरहेको छ। यसलाई र अहिले हामी महानगरपालिकाले सुरुवात गरेको रेडियो शिक्षा कार्यक्रमलाई हेर्ने हो भने, यसलाई तुलना गर्ने हो भने कसरी गर्नुहुन्छ?
हजुर। अब यो अनलाइन शिक्षा, दूर शिक्षा भनेको दुई किसिमको हुँदो रहेछ सर, सिङ्क्रोनस र एसिङ्क्रोनस भन्दो रहेछ। हामीलाई दुवै चाहिन्छ, फेस टु फेस पनि चाहिन्छ, किनभने हामीले यो दूर शिक्षाबाट जुन वान वे दिन्छौँ त्यो वान वेमा हामीले बच्चाले कसरी पर्सिभ गर्यो हामीले दिएको चिज त्यो हामीले थाहा पाउँदैनौँ। र फेस टु फेस सेसनहरू पनि भयो भने उनीहरूको रियाक्सन, उनीहरूले बुझ्यो कि बुझेन, उनीहरूको क्वेसन एकदम अन the spot नै हामीले आन्सर गर्न सक्छौँ। त्यसैले अब यो फेस टु फेस धेरै भयो, अनलाइन एजुकेसन रेगुलर भयो भने पनि उनीहरूको जुन यो स्क्रिन एक्सपोजर छ त्यो बढी हुन्छ। त्यही भएर त्यसलाई पनि हप्ताको एक दुईचोटि गरेर प्लस अनि एसिङ्क्रोनस मेथड पनि लगायो भने चाहिँ अझ प्रभावकारी हुन्छ।
प्रभावकारीका रूपमा दुवैलाई सँगै लानुपर्छ।
दुवैलाई लानुपर्छ। हजुर
कम्तीमा बा अहिले हामीले चाहिँ दूर शिक्षा रेडियो कार्यक्रम गर्दै वान वे कम्युनिकेसन भयो, एकहोरो माध्यम भयो भनौँ होइन।
हजुर हो। अब यसलाई पनि कसरी टु वे गर्ने भनेर चाहिँ हामीले यो फर्स्ट फेजमा चाहिँ वान वे गर्छौँ भने अब सेकेन्ड फेजमा गएर हामीले फोनको माध्यमबाट हुन्छ कि कसरी हुन्छ, बच्चाहरूको क्वेसन पनि लिने, त्यसलाई आन्सर पनि गर्ने भन्ने प्लान पनि हाम्रो छ।
उहाँको भनाइलाई अलिकति उद्धृत गर्ने हो भने हामी अहिले चलिआइरहेको छ जुम कक्षा सञ्चालन भइरहेको छ, रेडियो शिक्षा अब सुरुवात पनि भइरहेको छ। यो अवस्थामा हेर्ने हो भने पहुँचको कुरा पनि होला नि, विद्यार्थीको पहुँचमा अब रेडियोको पहुँचका कुरा होला, कतिपय सबै त्यो अब अहिलेको अवस्थामा रेडियो छैन भनेर भन्न सक्ने अवस्था एउटाले भन्लान्, एउटाले तर्क राख्लान्, तर त्यो नहुने अभिभावक पनि छन्।
हजुर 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 हजुर
त्यस्तै हामी अनलाइन कक्षा कुराकानी गर्दाखेरि इन्टरनेटको सुविधा नभएका मानिसहरू पनि प्रशस्त मात्रा छन्।
हजुर
यसलाई समन्वय गर्ने हो भने यहाँ एउटा शिक्षक भएको नाताले एउटा अभिभावक पनि भएको नाताले अहिले जुन अभ्यास भइरहेको छ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर, यो कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तो विश्वको नै शिक्षण पद्धतिमा एउटा यो कोभिड सङ्क्रमण अगाडिको विश्वको शिक्षा प्रणाली र कोभिड-19 पछिको विश्वको शिक्षा प्रणाली भनेर विश्वको शिक्षा क्षेत्रको नयाँ आयाम, नयाँ तरिकाले परिभाषित हुँदैछ। शिक्षा क्षेत्र भनेको शिक्षक, विद्यार्थी सबै अद्यावधिक हुनुपर्ने र आफू भइरहेका अहिलेको विश्वको परिस्थिति, प्रविधि, आइसिटी, कम्प्युटरसँग अपडेटेड हुनुपर्ने क्षेत्र शिक्षण क्षेत्र हो। र हामी योभन्दा अगाडि हामीले एउटा परम्परागत ढङ्गबाट बढी हामीले एउटा वाचन कलालाई, प्रवचन विधिलाई प्रयोग गर्दै अध्यापन गर्दै आयौँ भने अब हामीले जस्तै अब अगाडि भूगोल भनिन्थ्यो, अहिले त्यही कुरो गुगल रहेछ। अहिले गुगल सर्च गरेपछि विश्व सम्पूर्ण सबै कुरो पाइन्छ भने जस्तो अब अहिले विद्यार्थीहरूलाई हामीले नयाँका प्रविधिहरूसँग जोडेर अध्यापन गर्नुपर्ने अवस्था छ। यसअनुसार अनुसन्धान तहमा माथिल्लो एमफिल, पिएचडी डिग्री तहमा भने नेपालमा पनि खुल्ला विश्वविद्यालय छ, अनलाइन पद्धति सुरु नभएको त होइन। तर विद्यालय तहमा कक्षा 11, 12 उच्च मावि तहसम्म चाहिँ यो प्रविधिको प्रयोग भएको थिएन र अहिले अब हामी यो अनलाइन प्रविधिमा पनि जानुपर्छ भन्ने कुराहरूको अहिले लहर आएको छ र जो शिक्षकहरू अनलाइन प्रविधिमा प्रवेश गर्छन् उहाँहरू रहने, यसमा अनलाइन प्रविधिमा नजाने शिक्षकहरूले आफूले अहिले सिक्नुपर्ने किसिमका कुरा छ र अहिले धेरै विद्यालयहरूले जस्तै हजुर हजुर हजुर
तर शिक्षाको कुरा मात्रै गर्ने हो भने पनि विद्यार्थी पढ्न पाउनु पऱ्यो नि त। सामुदायिक विद्यालय होला, निजी विद्यालयको हकमा उहाँ विद्यार्थीका गार्जेनहरूले त्यो सम्भव होला, सबै क्षेत्रबाट पहुँचमा पनि पुग्न सक्ला, तर सामुदायिक विद्यालयको अवस्था हो भने त कठिन हुन्छ नि।
हजुर म हजुर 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 म यहाँको प्रश्नमा म आउँदैछु। अनि यस क्रममा सबै शिक्षकहरूले अहिले स्वतःस्फूर्त रूपमा र विद्यालयले संयोजनकारी भूमिका निभाएर अहिले यो खाली समयलाई उहाँहरूले तालिम लिनुभएको छ र धेरै विद्यालयहरू, सामुदायिक विद्यालयले समेत धेरै संस्थागत विद्यालयहरूले पनि अहिले हामीले पनि एउटा गुगल फर्म भराएर विद्यार्थी अभिभावकहरूमा कोसँग रेडियो, टेलिभिजन, स्मार्टफोन, ग्याजेट, ल्यापटपहरूको पहुँच छ भन्ने कुराहरू हामीले लियौँ। लिइसकेपछि अहिले धेरै विद्यालयहरूले अनलाइनका कक्षाहरू पनि सुरु गर्न थालेका छन्। जस्तै हामीले पनि अहिले कक्षा 9, 10, 11, 12लाई एक महिना अगाडिदेखि अनलाइनबाट पढाउन सुरु गरेका छौँ र यहाँले अघि भन्नुभएको कुरामा म आइपुगेँ। अहिले धेरै हाम्रा अभिभावकहरू, विद्यार्थीहरू यो इन्टरनेटको पहुँचमा छैन। हेर्नुहोस्, इन्टरनेट भनेको टाढाको कुरा छ। कतिपय ठाउँहरूमा बिजुलीकै सुविधा छैन। बिजुलीको सुविधा छ, त्यहाँ कम्प्युटर छैन। हेर्नुहोस्, स्मार्टफोन समेत छैन। स्मार्टफोन कम्प्युटर छ, त्यहाँ इन्टरनेटको पहुँच छैन र इन्टरनेट पनि छ, हामीले डाटा किन्न सक्ने सामर्थ्य छैन। यस्तो भइरहेको अवस्थामा अब हामीले कतिपय विद्यार्थी अभिभावकमा म त हो अनलाइन कक्षामा सहभागी हुन पाइनँ, म त फेल हुने हो कि, अब म त पछि परेँ कि, जहाज डुब्यो कि, आकाशै खस्ने भयो कि मेरो पठन पाठन भन्ने बुझाइ भएकोमा हामीले विद्यार्थी अभिभावकहरूलाई हेर, पछाडि विद्यालय जहिले खुल्छ, जहिले तिमीहरू फेस टु फेस विद्यालय आउने उपस्थिति हुन्छ, त्यहाँबाट हामी कोर्सका कुराहरू सुरु गर्छौँ। अहिले त परिचयात्मक किसिमका कुराहरू हो अहिले हामीले पढाउने, व्यवहारिक किसिमका कुराहरू हामीले सिकाउने भएले गर्दा आत्तिनु पर्दैन भन्यौँ। त्यसकारण अहिले विद्यार्थीहरूमा उत्सुकता छ र स्वाभाविक रूपमा अघि म्याडमले पनि भन्नुभयो, यदि कम्प्युटर इन्टरनेट नहुने व्यक्तिहरूमा टेलिभिजनको पहुँच हुनसक्छ। टेलिभिजनमा अहिले एनटिभी प्लसबाट प्रसारण भइरहेछ, त्यहाँ नहुनेमा हजुर डिसहोमले हजुर।
जस्तै अब मैले यहाँ रोकेँ, नेपाल टेलिभिजन प्लसले पनि नेपाल टेलिभिजन मार्फत गरिरहेको छ, नेपाल टेलिभिजन आफ्नै पहलमा गरिरहेको छ। हामी महानगरपालिकाले रेडियो मार्फत सुरुवात गरिसकेको छ। यो अवस्थामा हेर्ने भने माथिल्लो कक्षामा पढ्ने विद्यार्थीहरूको लागि अलिक सहज होला। म फेरि अलिकति तल्लो कक्षाका विद्यार्थीहरू, किनभने ती नाबालक बालबालिका भन्छौँ हामी होइन, ती बालबालिकालाई रेडियो अथवा टेलिभिजन अथवा अहिलेको प्रविधिसँग होइन जुम कक्षासँग जोडेर पढाउनको लागि त माथिल्लो कक्षा सरले भने जस्तै उहाँहरूसँग इन्ट्रेस्ट हुने अथवा इच्छा हुने, पढ्न सहज हुने एकातिर छ, तर बालबालिकाको हकमा त अझै कठिनाइ होला होइन, किनभने त्यहाँ त प्रत्यक्ष रूपमा अभिभावक बस्नै पर्ने अवस्था, रहनै पर्ने अवस्था पनि रहन सक्छ नि।
अब यो बालबालिकाहरूलाई चाहिँ अहिले मात्रै होइन कि हामीले विभिन्न क्रियाकलापहरूमा उसको डेली लाइफमा टिचरले, उसको गार्जेनले हरेक चिजमा हेल्प गरेर राखेको अवस्था छ। यो चिजमा पनि अभिभावकको सहजीकरण, टिचरको सहजीकरण, हौसला बढाउने काम चाहिँ हामी ठुलो मान्छेले नै गर्नुपर्छ। अब बच्चालाई गाह्रो छ भनेर उनीहरूलाई एकदमै यो आइडल्ली राख्यो भने पनि अलिकति उनीहरूको वृत्ति विकासमा असर पर्न सक्छ। त्यसैले अभिभावकहरूले र आफ्नो भूमिका निभाउनु पर्यो अभिभावकहरूले, र शिक्षकले शिक्षकको तर्फबाट भूमिका निभाएर सहजीकरण गर्यो भने डेफिनेटली यो गाह्रो अवस्थालाई चाहिँ हामी चिर्न सक्छौँ जस्तो मलाई लाग्छ।
त्यसै करिब करिब 6 कक्षा, 1 कक्षादेखि 6 कक्षासम्मका बालबालिकालाई हामीले अहिलेको प्रविधि मैत्री रूपमा शिक्षण अगाडि बढायौँ भने सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिलेको अवस्थाको लागि योभन्दा उत्तम अरू केही पनि छैन। अब हामीले चाहिँ हुन त बेस्ट मेथडहरू त क्लासरुमभित्रको एक्टिभिटी नै हो, तर यो गर्छु भनेर त अहिले त अवस्थाले हामीलाई दिएन। त्यही भएर यो खाली नगरिकन यो गर्दाखेरि अब हामीले टिचरहरू, यो हाम्रो जो प्रस्तोता हुनुहुन्छ यो रेडियो प्रोग्रामको लागि, उहाँहरूलाई पनि हामीले कसरी ट्रेन गरेका छौँ भन्दाखेरि एकदमै चाइल्ड फ्रेन्डली ल्याङ्ग्वेज, एकदमै बच्चालाई आज सुन्यो भने भोलि पनि मेरो प्रोग्राम कहिले आउँछ भनेर उसलाई उत्साह हुनुपर्छ। त्यस्तो किसिमको ल्याङ्ग्वेजहरू, त्यसको किसिमको हाम्रो चाहिँ बोली वचनहरू हुनुपर्छ भनेर हामीले त्यसरी ट्रेन गरेका छौँ। र प्लस अभिभावकहरूलाई हामीले हाम्रो स्कुलको प्यारेन्ट्सहरूलाई फोन गर्दाखेरि पनि 1 2 3 कम्तीमा पनि 3 क्लाससम्मको प्यारेन्ट्सहरू चाहिँ यो प्रोग्राम चल्दाखेरि सँगै बसिदिनु। उहाँहरूले बच्चाहरूले चाहिँ वान वे हामीले बोलेको नबुझ्न सक्छ, क्लासमा त हामीले बुझ्यौ ल भन त भनेर हामी भन्छौँ, बच्चाको आवाज सुन्छौँ, उसले बुझेन भने हामी फेरि बुझाइदिन्छौँ, तर यो पोसिबल छैन रेडियोमा। त्यही भएर यो टिचरको आधा काम चाहिँ अभिभावकले गरिदिनु पर्ने अवस्था अहिले छ। र
तर सामुदायिक विद्यालय अहिले हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका उपत्यकाको पेरिफेरीका जिल्लाहरूलाई लक्षित गरेर दूर शिक्षा कार्यक्रम सञ्चालन गरे पनि हामीले एउटा तर्कसँग कुरा गर्ने सामुदायिक विद्यालय लक्षित भनेर भन्यो भने ठिक हुन्छ कि हुँदैन?
हजुर, हो, एकदमै ठिक हुन्छ।
यो अवस्थामा यति भनिरहँदाखेरि सामुदायिक विद्यालयमा हालको अवस्थामा पढ्ने विद्यार्थी जो जो छन् उहाँको अभिभावकको पहुँचका दृष्टिकोणले त्यो हालको शिक्षण गर्न सक्ने अवस्था नहुन पनि सक्छ नि।
हजुर हजुर हजुर। शिक्षण गर्ने होइन, मैले चाहिँ त्यो जुन रेडियोमा टिचरले भनेको कुरा चाहिँ उसले in case as per necessity उसलाई चाहिएको अवस्थामा चाहिँ म्यामले त यस्तो भन्न खोज्नु भएको हो भनेर त्यो सँगै एउटा फोर्स मात्र दिने भनेर भन्न खोजेको हो, होइन?
तर कतिपय अभिभावक, मैले जोड्न खोजेको कहानी, कतिपय अभिभावकहरू जो अहिले नेपालको सन्दर्भ, विशेष गरी काठमाडौँको सन्दर्भ हेर्ने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको अभिभावकहरू कतिपय आफै पनि त्यो शिक्षा ग्रहण गर्न नगरेको अवस्था पनि अहिले समग्र काठमाडौँमा हेर्ने त्यो छ।
हजुर
त्यसलाई चाहिँ कसरी समन्वय गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
हजुर। ए, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले प्रयोग गर्ने त्यहाँ ल्याङ्ग्वेजहरू र त्यसलाई चाहिँ रिपिट एन्ड रिपिट अगेन गर्दाखेरि चाहिँ त्यो बच्चाले नै एकदमै बुझ्छ। हामीले चाहिँ के भनेको छौँ, सर्टेन पोर्सन हामीले त्यो भनिसकेपछि त्यसलाई फेरि पुनरावलोकन गर्नुपर्छ। त्यो पुनरावलोकन हुँदाखेरि बच्चाले एकचोटि सुनेन भने पनि अर्कोचोटि त सुन्छ नि त, अनि त्यसरी चाहिँ बच्चाले ग्रहण गर्छ कि भन्ने हाम्रो आशा हो। अब यो फिडब्याक्सहरू लिने नै छ, हामी त एक्सपेरिमेन्ट फेजमै छौँ, होइन?
अब यहाँ कोअर्डिनेटर भएको नाताले मैले अर्को पनि जिज्ञासा राखेँ।
हजुर हजुर
अहिले हामीले पढाउँदाखेरि जो जो दूरशिक्षामा संलग्न हुनुहुन्छ शिक्षकहरू, उहाँहरूको पढाइको तरिकालाई यहाँले पक्कै पनि ट्रेन गर्नुभएको छ। हिजो स्कुलमा पढाएको जस्तै अब त्यहाँ त टु वे कम्युनिकेसन नहुने परिपक्व छ, रेडियोमा वान वे कम्युनिकेसनै हो।
हजुर हजुर, हो, हजुर, पक्का छ।
यो अवस्थामा उहाँहरूलाई पढाउने मेथड कसरी पढाउनु पर्छ भनेर यहाँले सिकाउनु भएको छ?
हामीले चाहिँ अब रेडियोमा जाँदाखेरि स्क्रिप्ट राइटिङ, हामी क्लासमा जाँदा लेसन प्लान बोकेर जान्छौँ, होइन? अब चाहिँ हामी स्क्रिप्ट राइटिङतिर गयौँ। अब स्क्रिप्ट राइटिङको पनि एउटा नर्म्स छ, होइन? अब मलाई धेरै त थाहा छैन, तर मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म एउटा सेन्टेन्समा हामीले कतिवटा वर्ड राख्ने, एकचोटि बोल्दाखेरि हामीले कति बोल्ने, कति बोल्दाखेरि बच्चाले ग्रास्प गर्न सक्छ र हामीले कसरी लेख्यो भने स्टुडियोभित्र गएर हामीले पढ्न सजिलो हुन्छ, हाम्रो फन्ट कति साइज हुनुपर्छ, एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा जाँदाखेरि त्यो स्पेसिङ कति हुनुपर्छ, कसरी हामी चित्त बुझाउनु के अरे मतलब कन्फ्युजनमा हामी हुँदैनौँ भन्ने कुरा त्यो बुँदाहरूमा आधारित भएर हामीले चाहिँ ट्रेन गरेका छौँ।
हामीले जुन दिन कक्षा लिन जान्छौँ त्यो कक्षा लिन गइरहनुभन्दा अगाडि विद्यार्थीले बुझ्न कसरी बुझ्न सक्छ भन्ने वातावरणले हामी स्क्रिप्ट तयार गरेर मात्रै रेडियो दूरशिक्षामा संलग्न हुन्छौँ।
डेफिनेटली। हजुर, हामीले चाहिँ यो रेडियो प्रोग्रामको लागि एज ए कोअर्डिनेटर म आफै नै, अनि एउटा विशेष शिक्षक र एउटा कक्षाको लागि एउटा विशेष शिक्षक र एउटा मूल्याङ्कनकर्ता अथवा एक्सपर्ट विज्ञ सर हुनुहुन्छ, दुईजना राखिन्छ।
दुईजना राखिन्छ।
अनि त्यो स्क्रिप्ट लेखिसकेपछि अब हामीले 1 विकको रुटिन बनाउँछौँ र आफ्नो रुटिनको आफ्नो पाठको स्क्रिप्ट चाहिँ टिचरले लेखिसकेपछि विज्ञ सरले हेर्नुहुन्छ, विज्ञ सरले हेरिसकेपछि मैले हेर्छु, त्यो वाचन गरेर अहिले जुम सेसन यो फेसबुक मेसेन्जरहरूको थ्रुबाट हामीले एकचोटि फेरि रिहर्सल गर्छौँ। अनि त्यो रिहर्सल गरेर फिडब्याक्सहरू दिइसकेपछि बल्ल यो अनलाइन हुने भएकोले चाहिँ धेरै नै चाइल्ड फ्रेन्डली हुन्छ जस्तो मलाई लाग्छ।
अब बालबालिकाको हकमा त उहाँले भनिसक्नु भएको छ, प्रश्न पारिसक्नु भएको छ। 1 कक्षादेखि 6 कक्षासम्म भन्दा 7देखि 10, 11लाई पढाउन अलिकति सजिलो होला होइन?
हजुर हजुर, अलिकति सजिलो हुन्छ। यता सुन्नुहोस्, हामीले अहिले जस्तै भण्डारी सर, हजुरको बालबच्चाले पनि घर भनेको पहिलो पाठशाला हो। उनलाई हजुरले व्यवहारिक शिक्षा, घरमा हामीले भान्सा शिक्षा, सरसफाइ शिक्षा, अब परिकारहरू पकाउने किसिमको शिक्षा, काम गर्ने शिक्षा भनिरहनु हुँदा त्यति विश्वास गर्दैन। हामी नेपालीहरूमा नजिकको तीर्थ हेला, टाढाको वन हरियो देख्छौँ र विद्यार्थीहरूलाई शिक्षकले आफ्नो सर मिसले भनिदिनु हो भनेदेखि त्यो कुरा उनीहरूले ग्रहण गर्छन्। हेर्नुहोस्, त्यसकारण हो त्यो मान्ने एकदम त्यो कतै गलत हो नि त।
हामीले पुरै एउटा ट्रेन के छ नि, शिक्षकले भनेपछि त्यो अनिवार्य।
शिक्षकहरूप्रति त्यत्रो विश्वास, त्यत्रो सद्भाव र उहाँहरूप्रति त्यस्तो भरोसा बालबालिकाको हुन्छ। हेर्नुहोस्, त्यसकारण जस्तै अहिले घरमा त अभिभावकहरूले बच्चाहरूलाई आफ्नो तरिकाले भनिरहनु भएको हुन्छ, ल किताब पढ, अर्थात् यो उपयोगी कुराहरू पढ, तर पनि यो बेलामा शिक्षकहरूसँग विद्यार्थीहरू प्रत्यक्ष रूपमा सम्पर्कमा आउने कुराबाट चाहिँ अहिले त्यो च्यानल, त्यो पुल चुडेको अवस्था थियो। त्यस कारण अहिले अब रेडियोबाट जुन उनीहरूलाई पठन पाठन गर्ने र अब यहाँले अघि म्याडमले पनि भन्नुभयो, यहाँले जुन जिज्ञासा राख्नुभयो, अहिले हामीले विज्ञ शिक्षकहरू, अनुभवी शिक्षकहरू हामीले छनौट गरेका छौँ। हेर्नुहोस्, यहाँ अहिले काठमाडौँ महानगरपालिकाले विज्ञ शिक्षकहरू, योग्य शिक्षकहरू, इच्छुक शिक्षकहरू भनेर एउटा आम रूपमा एउटा सूचना जारी गर्यो। त्यस पछाडि शिक्षकहरूले एउटा चुनौती स्वीकारेर यस्तो बेलामा म सहभागी हुन्छु भनेर उहाँहरू आउनुभयो। आइसकेपछि उहाँहरूलाई हामीले एउटा ओरिएन्टेसन, प्रोग्राम हामीले चलायौँ र उहाँहरूको भोइस यदि यो मिडिया फ्रेन्डली चाहिँ भोइस छ कि छैन, उहाँहरूमा एउटा कन्फिडेन्ट अर्थात् एउटा नडराउने एउटा ढुक्कपना छ छैन र उहाँहरूलाई त्यो विषयवस्तुको ज्ञान छ छैन भन्ने बारेमा उहाँहरूका त्यो परीक्षण गरियो। र त्यस पछाडि म्याडमले भन्नुभयो एकदम स्क्रिप्ट लेखेर त्यो स्क्रिप्टले चाहिँ भनेदेखि उहाँहरूले घरमा एउटा किसिमको डमी अर्थात् डेमो त्यसलाई अभ्यास गरिकन र कक्षा कोठामा यहाँ स्टेसनमा उहाँहरू स्टुडियोमा आउनुहुन्छ र स्टुडियोमा आइसकेपछि यो रेडियो माध्यमबाट दूर शिक्षाको माध्यमबाट पठन पाठन गर्ने भए तापनि मानिलिउँ कक्षा कोठामा विद्यार्थीहरू टन्न त्यहाँ बसेका छन् भनेर त्यो बुझाइले शिक्षकले त्यसमा चाहिँ भनेदेखि त्यहाँ आफ्ना ज्ञान यहाँ कुराहरू प्रवाह गर्ने किसिमले त्यो व्यवस्था गरिएको छ। र अहिले स्वाभाविक रूपमा एउटा कठिन पाठहरू, प्रयोगात्मक किसिमका हिसाब भयो, रासायनिक प्रतिक्रिया भयो, त्यस्ता किसिमका अन्यल गराउने पाठहरूभन्दा पनि व्यवहारिक रूपमा जस्तै विज्ञान भयो भने विज्ञान भने के हो र जुनसुकै अवधिमा पनि जुनसुकै तहमा पनि काम लाग्ने नेपाली, अङ्ग्रेजी, त्यसै गरी स्वास्थ्य, जनसङ्ख्या, वातावरण, सामाजिक विषयवस्तुमा पनि सधैँ काम लाग्ने जस्ता विषयवस्तु र पाठ्यांशहरूलाई अहिले कभर गरेर पढाइएको हुनाले
भनेपछि अहिले हामी व्यवहारिक अभ्यासभन्दा पनि सैद्धान्तिक अभ्यासहरूलाई फोकस गरेर लैरहेका छौँ, किनभने हामी दूरसञ्चारमा व्यवहारिक शिक्षालाई भविष्यमा स्कुल खुलेपछि त्यसलाई सहजीकरण गर्ने गरी
लगिरहेछौँ। एकदम हो, त्यो हो। पछि सहज ज्ञान त्यसले चाहिँ भनेदेखि त्यसलाई अलिकति फ्युजन हुने, त्यसलाई अहिलेको शिक्षाले भोलि फेस टु फेस भइसकेपछि सपोर्ट गर्ने, त्यसको चाहिँ पूरकको रूपमा अहिले त्यस्ता हामीले विषयवस्तुहरू हामीले पढाएको हुनाले गर्दाखेरि विद्यार्थीहरू खुसी हुन्छन् भन्ने छ। र साथसाथै हजुर जस्तै अहिले हामीले सबै भनेका छौँ, यसरी एउटा महाअभियान काठमाडौँ महानगरपालिकाले सुरु गर्यो भने यो उपत्यकाभरि हजुरहरूको यो जुन चर्चित 94.6 मेगाहर्जको जुन मेट्रो एफएम छ यो उपत्यकाभरि कभरेज हुने हुनाले गर्दा यो चाहिँ काठमाडौँभित्र मात्रै होइन, उपत्यकाका अरू भक्तपुर, ललितपुर जिल्लाका विद्यार्थी अभिभावकले पनि यसको चाहिँ लाभ लिन सकुन् भनेर यसलाई अलिक बढी रूपमा प्रचार गरेर यसलाई चाहिँ भन्दाखेरि व्यापक रूपमा बनाउने र त्यहाँका पनि विद्यार्थी अभिभावकहरू सँगै विभिन्न बसेर सुनुन् र साथसाथै यो कस्तो भयो, यसले जस्तै हामीले त पढाइरहेका छौँ त्यसको चाहिँ भनेदेखि प्रतिक्रिया के हुन्छ त, बुझाइ के हुन्छ भन्ने क्रममा हामीले अलि माथिल्लो कक्षाका विद्यार्थीहरूबाट, अभिभावकहरूबाट, विद्वानहरूबाट, शिक्षाविदहरूबाट र पत्रकारहरूबाट पनि प्रतिक्रिया लिने, उहाँहरूलाई पनि हामीले सुनेर प्रतिक्रिया दिनुहोला भनेर भनेका छौँ। त्यस कारण उहाँहरूबाट हामीले चाहिँ यो अफ टाइममा, अफ आवरमा उहाँहरूबाट प्रतिक्रिया लिने र उहाँहरूको प्रतिक्रिया अनुसार हामीले त्यो सुझावहरू अनुसार हामी कसरी परिष्कृत अर्थात् सुधार गर्नुपर्ने के रहेछ गरेर जाने।
श्रोताबाट आएको सुझावलाई सङ्कलन गरेर त्यो अनुसार फेरि हामी मोडिफाई गर्दै जानेछौँ।
हजुर हजुर त्यसरी जान्छ।
अब यो कक्षा सुरुवात भइसकेको छ। कक्षा सुरुवात गर्नुभन्दा अगाडि यहाँ धेरै गृह कार्य गर्नुभएको छ। कतिको चुनौती, अब हामी करिब करिब असार मसान्तसम्म त पक्कै पनि यो शिक्षा जान्छौँ र त्यो फेरि थप हुन्छ भन्ने आशा गरौँ, किनभने अब यो शिक्षालाई त दूर शिक्षालाई निरन्तरता गर्ला महानगरपालिकाले पनि एउटा आफ्नै तरिकाले लबिङ गरेको अवस्था छ।
हजुर,
चुनौतीहरू जुन दूर शिक्षा कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि जसरी पूर्व तयारी गर्नुभएको थियो त्यो बेलामा यहाँले भविष्यमा आइपर्न सक्ने चुनौती एउटा ड्राफ्ट केही सोच्नु भएको छ? यस्तो चुनौती आउन सक्छ भन्ने केही परिकल्पना गर्नुभएको छ?
चुनौती चाहिँ हाम्रो अडियन्स नै हो। हामीले अडियन्स, हाम्रो लिसनर भनौँ न होइन, रेडियोमा त लिसनरको सङ्ख्या कसरी बढाउने, हाम्रो लक्षित वर्गतिरसम्म चाहिँ कसरी पुर्याउने, यो नै हाम्रो सबैभन्दा ठुलो चुनौती हो। र काठमाडौँ महानगरपालिका शिक्षा विभागको अगुवाईमा चाहिँ हामीले के गर्यौँ त, उहाँहरूको सूचना अनुसार चाहिँ प्रत्येक स्कुलको हेडमास्टरले आफ्नो क्लास टिचरहरूको मार्फत प्रत्येक विद्यार्थीहरूलाई फोनमा सम्पर्क गरेर यो कार्यक्रमको बारेमा हाम्रो जानकारी भइसक्यो। अनि त्यो भएपछि के हुन्छ त भन्दाखेरि बच्चाले ए मेरो क्लास त यति समयमा आउँछ भनेर सुनेपछि त त्यो सुन्ने क्रममा उसले सिक्छ अनि केही फिडब्याक्सहरू पनि दिन्छ। त्यो फिडब्याक लिँदै जाँदाखेरि चाहिँ हाम्रो चुनौतीहरू चाहिँ सबै हामी सामना गर्दै जान सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी अगाडि बढाएका छौँ। चुनौती त सबै कुरामा हुन्छ नै। हामी एउटा धारमा थियौँ, एउटा फेस टु फेस क्लासरुममा गएर चक डस्टर समातेर होइन आफ्नो शैक्षिक शिक्षण सामग्रीहरू प्रयोग गरेर बच्चालाई पढाइराखेको धारलाई छोडेर अर्को धारमा जानलाई डेफिनेटली चुनौती त हुन्छ।
यो प्रत्यक्ष कक्षा लिइरहेकोमा आज चाहिँ होइन, अन्यलताका साथ
त्यो हजुर, एकदमै हामी के हुन्छ के हुन्छ कस्तो हुन्छ, बच्चाले सुन्छ कि सुन्दैन भन्दा नि आज चाहिँ हाम्रो प्रस्तोताहरूले राम्रोसँग पर्फर्म गर्न सक्छ कि सक्दैन, किनभने उहाँहरूलाई बच्चाहरू चाहिन्छ अगाडि पढाउनको लागि, चक डस्टर चाहिन्छ भन्ने एउटा त्यो हुन्छ नि हाम्रो यो के भन्ने पुरानो एउटा ह्याङ आउट भनौँ न, ह्याङ होइन, ह्याङ क्लासरुमको ह्याङ चाहिँ हटाउन सक्नुहुन्छ कि हुन्न भन्ने नै हामीलाई डाउट थियो।
परम्परागतदेखि चल्दै आइरहेको
र हाम्रो तयारी म्यामहरू सरहरूको चाहिँ मेहनतले गर्दाखेरि आजको कक्षा चाहिँ एकदमै राम्रोसँग अनियर भएको छ। अब हाम्रो नेक्स्ट चुनौती भनेको चाहिँ हामी लिसनरसम्म पुग्यौँ कि पुगेनौँ भनेर त्यसको फेरि अब प्रत्येक स्कुलले चाहिँ एकचोटि फेरि फोन गरेर तपाईँहरूले सुन्नुभयो कि भएन भनेर हामीले फेरि बच्चाहरूलाई जानुपर्छ, कस्तो लाग्यो भनेर हामीले चाहिँ जानुपर्छ।
लक्षित वर्गसम्म पुग्छ कि पुग्दैन, पुग्यो कि पुगेन,
पुग्दैन।
हो,
हजुर
सबैभन्दा महत्त्वपूर्ण पाटो यहाँ रह्यो।
कुरा हो।
हो, हजुर
अब यहाँको हामी करिब करिब अन्ततिर नै आइसकेका छौँ। यहाँको लामो सिकाइको अनुभवले होइन दूरशिक्षा प्रभावकारितालाई हेर्ने हो भने कतिको देख्नुहुन्छ?
अब यो अवस्थामा त दूर शिक्षामा यो भर्चुअल कक्षामा त हामी जानै पर्थ्यो, किनकि अब यो हाइब्रिड विधि भन्छ, फेस टु फेस प्लस अब चाहिँ यो डिस्टेन्स, यो दुइटैलाई मिलाएर जुन त्यसलाई फ्युजन गरेर अगाडि त जानै पर्थ्यो। भनेपछि ढिला हुन्थ्यो भने अब अहिले घचघच्याएर कोरोनाले गर्दाखेरि यसमा जान बाध्य बनाएको छ।
प्रविधिमा हामी अलिक पछाडि जान्छौँ तर अगाडि नै आइपुग्यौँ।
त्यस कारण परिवर्तन थियौँ भनेदेखि अगाडि नै विभिन्न जान्थ्यौँ र अब यो चाहिँ मलाई लाभकारी हुन्छ। र विदेशका विश्वसँग पनि अहिले त हेर्नुहोस् यो ग्लोबल भिलेज बनेको अवस्था छ र हामीले विश्व बजारमा सजिलैसँग बिक्री हुन सक्ने शिक्षा हामीले प्रदान गर्नुपर्ने। र अहिले मन्त्रीज्यूले पनि भन्नुहुन्छ यो शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादन र उत्पादनलाई समृद्धिसँग जोड्नुपर्छ भन्ने अवस्थामा अहिले अब प्रविधिले युक्त विद्यार्थीहरू बन्ने, शिक्षकहरू पनि बन्ने अवस्था भएको हुनाले गर्दाखेरि यो राम्रो नै हुन्छ जस्तो लागेको छ, बनायो खुला गरिदियो।
हामीलाई मेहनत गर्ने बाटो पनि खुला गरिदिएको छ। समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
एकदम यहाँले अब हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछौँ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। विशेष काठमाडौँ महानगरपालिकाले लकडाउनको समय छ, विद्यार्थीहरू घरभित्रै खुम्चिएर बस्नुपर्ने अवस्था छ, त्यसले धेरै मानसिक समस्या पनि पर्न सक्छ भने धेरै बाल मनोविज्ञहरूले भनिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले दूर शिक्षा, रेडियो दूर शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। यसलाई कसरी अगाडि लैजान सकिन्छ र समस्या के हुनसक्छ, कसरी जाने भन्ने विषयमा आजको कार्यक्रममा केही बहस गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।